नमस्कार, म डाक्टर सुमित अग्रवाल। अहिलेको समयमा बालबालिकामा चाहिँ झाडापखालाका पनि रोगीहरूको सङ्ख्या बढ्दो देखिरहेको छ। यसको एउटा कारण के पनि हो भने धेरैजसो मान्छेहरूलाई अहिलेको प्राकृतिक प्रकोपले गर्दाखेरि सफा खानेपानी तथा हाइजेनिक खानेकुराको अभाव छ। यसले गर्दाखेरि अघि भने जस्तै हेपाटाइटिस ए सँगसँगै झाडापखालाको पनि समस्या निम्त्याउँछ। अब झाडापखाला हुँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ, यो त धेरैजसो व्यक्तिहरूलाई थाहा छ। एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने हामीले जहिले पनि झाडापखाला भएको अवस्थामा यस्तो दैवी प्रकोपहरू जाँदाखेरि सफा खानेपानीको व्यवस्था गर्नुपर्छ। खानेपानी जुनसुकै स्रोतबाट ल्याए पनि त्यसलाई उमालेरै सेवन गर्नुपर्छ। त्यो सँगसँगै खानेकुराहरूलाई चाहिँ तताएर, बोइल गरेर मात्रै खानुपर्छ भने केही कुराहरू जुन मान्छेले गल्तीहरू पनि गरिरहेको हुन्छ, जीवनजलको पनि सेवन गर्नुपर्छ। जीवनजल चाहिँ बनाउँदाखेरि हामीले जहिले पनि एक प्याकेटलाई 1 लिटर पानीमा घोलेर दिनुपर्दछ, चाहे त्यो वृद्ध वृद्धा, वयस्क व्यक्ति वा बच्चा नै किन नहोस्। धेरैजसो आमाहरूले गल्ती के गरिरहेको हुन्छन् भने सानो बच्चा भएको हुनाले थोर थोरै कचौरामा पानी लिएर एक एक चम्चा जीवनजल घोलेर खुवाइरहेको हुन्छन्। यस्तो हुँदाखेरि बच्चाहरूमा चाहिँ नुनको मात्रा बढी हुने र हाइपरनेट्रेमिक डिहाइड्रेसन गराएर बच्चाहरूलाई सिकिस्त पनि पार्न सक्छ। त्यो भएको हुनाले यस्तो कुराबाट चाहिँ हामीले जोगिनुपर्छ। यो सँगसँगै बच्चाहरूलाई यदि जीवनजल खुवाउन सकिँदैन भने झोल कुराहरूमा बढी ध्यान दिनुपर्छ। तर फ्रुट जुसहरू भयो, प्याकेज जुसहरू भयो, यिनीहरू चाहिँ दिनु हुँदैन, किनभने यसले गर्दाखेरि झन् डायरिया बढाएर अस्मोटिक डायरिया गराउन सक्दछ। त्यो सँगसँगै बच्चाहरूलाई जीवनजल खान सकिँदैन भने अन्य झोल कुरा जस्तै दालको रस, गेडागुडीको रस, सुप यिनीहरू पनि दिन सकिन्छ। अर्को दिन नहुने खानेकुरा झाडापखालाका व्यक्तिहरूमा चाहिँ एकदम गुलियो खानेकुराहरू चाहिँ दिनु हुँदैन। यसले पनि अस्मोटिक डायरिया गराएर यो पनि प्रत्युत्पादक हुन सक्दछ। झाडापखालाको लागि कति आमाहरूले प्रायःजसो एन्टिबायोटिकको सेवन वा एन्टिप्यारासाइटिक झोल औषधिहरू पनि दिइरहेको हुन्छ। साधारणतया 5 वर्ष मुनिका बालबालिकामा भाइरल डायरिया नै कमन हुन्छ। हुन त यो प्रकोपको बेलामा चाहिँ दूषित खानेपानीको सेवन भएको हुनाले एन्टिबायोटिक दिनु ठिकै पनि होला, तर साधारणतया बच्चाहरूलाई हुने झाडापखाला चाहिँ रोटा भाइरसले गरेको हुनाले यस्तोमा चाहिँ एन्टिबायोटिकको सेवन गर्नु हुँदैन। एन्टिबायोटिकको सेवन गर्नुपर्ने अवस्थाहरू हेर्दाखेरि चाहिँ बच्चालाई हनन्ती ज्वरो आउने, दिशामा चाहिँ रगतमासी देखिने, एकदमै पेट दुख्ने, बच्चा आलस तालस हुने, यस्तो अवस्थामा मात्रै एन्टिबायोटिकको प्रयोग गर्नुपर्दछ। समग्रमा भन्दाखेरि झाडापखालाबाट जोगिनलाई हामीले हात खुट्टाहरू साबुन पानीले धुने, सफा पानीको सेवन गर्ने, खानेकुराहरू सफा तरिकाले पकाउने र खाने र जीवनजलको सही रूपले प्रयोग गर्ने, यति हामीले काम कुराहरू गऱ्यो भने चाहिँ हामीले आफ्नो र आफ्नो बालबालिकाहरूलाई झाडापखालाबाट हुने नोक्सानीबाट जोगाउन सकिन्छ।